नेपाली कांग्रेसको आगामी महाधिवेशन कहिले भन्ने मिति यकिन भइसकेको छैन। यद्यपि काँग्रेस सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नेतृत्वको रस्साकसी बढेको छ। वर्तमान सभापति देउवा नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानत बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। आकांक्षीहरूले नेतृत्वका लागि निर्वाचन लड्ने घोषणा गरिरहेको समयमा कांग्रेसमा तेस्रो धारको नेतृत्व गरिरहेका कृष्णप्रसाद सिटौलाले समेत सक्रियता बढाएका छन्। 15औं महाधिवेशनबाट नेतृत्व परिवर्तन पक्का भएसँगै कांग्रेसमा तेस्रो धारको नेतृत्व गरिरहेका पूर्व महामन्त्री तथा काँग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण सिटौलाले सक्रियता बढाएका हुन्। सिटौलाले संस्थापन समूहका नेता एकीकृत गर्नेदेखि आफ्नो समूहको भेला राखेर परामर्श थालेका छन्। पार्टी विधानले शेरबहादुर देउवालाई तेस्रो कार्यकालका लागि सभापति बन्ने सुविधा नदिने भएसँगै सिटौलालाई पनि सभापतिको एक महत्त्वपूर्ण पात्रका रूपमा हेर्न थालिएको छ। नेता सिटौलाले गत शनिबार आफ्नो समूहका नेताहरूसँग छलफल गरेका छन्। सिटौला निवासमा भएको उक्त छलफलमा केन्द्रीय सदस्यहरू शिवप्रसाद हुमागाई र कुन्दन काफ्ले, कोशी प्रदेश मन्त्री भूपेन्द्र राई, पूर्व मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेश महामन्त्री राजु श्रेष्ठ, गण्डकी प्रदेश सांसद जित शेरचन र तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जन लगायत उपस्थित थिए। सहभागी नेताहरूका अनुसार छलफलले संस्थापन पक्षका राजनैतिक गतिविधि प्रभावकारी ढंगले अघि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। यसअघि गत 2 फागुनमा नेता सिटौलाले संस्थापन समूहको भेलाको अग्रसरता गरेका थिए। लामो समय मौन रहेका सिटौला पार्टीभित्र 15औं महाधिवेशनको तयारी बढ्दै गर्दा नयाँ भूमिकासहित सक्रिय भएका हुन्। सिटौलाकै पहलमा 10औं महाधिवेशनदेखि देउवालाई निरन्तर सहयोग गर्दै आइरहेका पूर्व पदाधिकारीहरूदेखि वर्तमान पदाधिकारी र केन्द्रीय सदस्यको देउवा निवासमा जमघट भएको थियो। बुढानीलकण्ठको छलफलमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गक्षादार, पूर्व महामन्त्रीहरू शशाङ्क कोइराला र प्रकाशमान सिंह सिटौला, केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड र एनपी साउद, प्रवक्ता प्रकाश शरण महत लगायतका सहभागी थिए। कांग्रेसमा डाक्टर शेखर कोइराला र गगन थापाले सभापतिको उम्मेदवारी दिने बताइसकेका छन्, तर देउवा समूहबाट सभापतिको उम्मेद्वार टुङ्गो लागेको छैन। यस्तोमा संस्थापन पक्षीय नेताहरूले सिटौलाको अग्रसरतामा बुढानीलकण्ठ स्थित सभापति देउवा निवासमा पुगेर छलफल गरेका थिए। कांग्रेसमा देउवापछि योगदान र सबैलाई समेटेर लैजान सक्ने पात्रका रूपमा नेता सिटौलालाई हेरिन्छ। सिटौला कांग्रेसको आन्तरिक र अन्य दलसँग समेत समन्वय गर्न सक्ने स्वीकार्य पात्रका रूपमा हेरिन्छन्। नेपालको शान्ति प्रक्रियामा उनको महत्त्वपूर्ण भूमिका छ। 12औं महाधिवेशनपछि तत्कालीन सभापति सुशील कोइरालाले सिटौलालाई कांग्रेसको महामन्त्री मनोनित गरेका थिए। त्यसपछि भने उनी पार्टीको पदाधिकारीको जिम्मेवारीमा गएका छैनन्। तर कांग्रेसमा तेस्रो धारका रूपमा सिटौलाले पार्टीमा पकड राख्दै आएका छन्। संसदको सबैभन्दा ठूलो दल कांग्रेसको महाधिवेशन मिति अझै टुङ्गो नलागे पनि नेतृत्वमा पुग्न र पदाधिकारी बन्न लबिङ सुरु भइसकेको छ। दर्जन बढीले नेतृत्वका आकांक्षा राखिरहेका समयमा सिटौला समेत आकांक्षीका रूपमा थपिएका छन्। उनको सक्रियताले देउवाको आशीर्वादको अपेक्षा गरेको प्रष्टै बुझ्न सकिन्छ। नेतृत्वका लागि वर्तमान पार्टी सभापति शेरबहादुर देउवाको आशीर्वादको पर्खाइमा कतिपय नेता तथा कतिपय देउवालाई टक्कर दिएर नेतृत्वमा पुग्ने प्रयास थालिरहेको समयमा नेतृत्व कसको काँधमा पुग्छ यसै भन्न नसकिए पनि देउवा शक्तिविहीन हुने भएपछि कतिपय नेताहरूले कित्ता परिवर्तन गरिरहेकाले पनि नेतृत्व अर्को कित्तामा पुग्न सक्ने विश्लेषण हुने गरेको छ।